नमस्कार दर्शकवृन्द, यो हो 8848 अनलाइन अपडेट्स र आज हामी तपाईलाई लैजाँदैछौँ रसुवाको टिमुरेसम्म, जहाँ प्राकृतिक प्रकोपले ठूलो सङ्कट ल्याएको छ। चीनबाट आएको बाढीले सिङ्गो बस्ती हल्लाएको छ। 15 जना हराएका छन्। तीमध्ये 4 जना चिनियाँ नागरिक, 2 जना हाम्रा सुरक्षाकर्मी प्रहरी र बाँकी स्थानीय कामदारहरू। आजको यो भिडियोमा के हो बाढीको कारण, किन चिनियाँ नागरिकहरू त्यहाँ थिए, सुरक्षाकर्मी किन संलग्न थिए, उद्धार कहाँ पुगेको छ, अब के हुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी तपाईलाई सम्पूर्ण तथ्यसहित जानकारी दिँदैछौँ। सेगमेन्ट 1, घटनास्थल र बाढी कसरी आयो? रसुवाको टिमुरे क्षेत्र नेपालको उत्तरी सीमा, जहाँ चीनसँगको मुख्य व्यापारिक मार्ग पर्छ। यो स्थान भौगोलिक हिसाबले अति जोखिमयुक्त छ। भिरालो पहाड, खोचर र हिमाली खोला बग्ने क्षेत्र। बाढी चीनतर्फबाट आएको हो। वर्षाले वा भत्किएको बाँधले तामाकोशी वा केरुङ क्षेत्रमा बाढी निम्ताएको अनुमान गरिन्छ। यस बाढीले सिधै टिमुरेलाई प्रहार गर्यो, जसमा मजदुर बस्ती, प्रहरीको अस्थायी पोस्ट र स्थानीय केही बासिन्दा बगाए। सेगमेन्ट 2, बेपत्ता व्यक्तिहरू को को? रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार 15 जना बेपत्ता, 4 जना चिनियाँ नागरिक श्रमिक पुल निर्माण वा सडक मर्मत कार्यमा संलग्न, 2 जना प्रहरी सीमा सुरक्षा तथा तटबन्ध अनुगमनमा, 9 जना स्थानीय वा अन्य नेपाली कामदार। हामीले अहिलेसम्म 9 जनाको सकुशल उद्धार गरिसकेका छौँ, पौडेलले बताएका छन्। उद्धार कार्य अझै पनि जारी छ। सेगमेन्ट 3, उद्धार प्रयासहरू। बेपत्ताहरूको खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय प्रशासन जुटेका छन्। ड्रोन, गोताखोर टोली र हवाई निगरानीको प्रयास भइरहेको छ। यस्तो विकट भौगोलिक संरचनामा उद्धार कार्य निकै कठिन हुन्छ। खोला तीव्र गतिमा बगिरहेको छ, माटो चिप्लो छ र बाढी पुनः नआउला भन्न सकिन्न। चिनिया अधिकारीहरूसँग पनि समन्वय भइरहेको जानकारी आएको छ, विशेष गरी चिनिया कामदारहरूसँग सम्बन्धित कारणले। सेगमेन्ट 4, चिनिया कामदारहरू किन थिए त्यहाँ? टिमुरे क्षेत्र चिनिया सहयोगमा बन्दै गरेको नेपाल चीन मैत्री पुल र भन्सार सम्बन्धी पूर्वाधार निर्माणको केन्द्रबिन्दु हो। यसैका लागि चिनियाबाट प्राविधिकहरू, मजदुरहरू र परियोजना अधिकारीहरू आएको विवरण पाइन्छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत यो क्षेत्रलाई व्यापारिक नाकाको रूपमा विकास गरिरहेको छ। त्यही क्रममा ती 4 चिनिया नागरिक पनि कार्यरत थिए। सेगमेन्ट 5, अबको खतरा र तयारी। मौसम अझै अस्थिर छ। रसुवा, मनाङ, मुगु, डोल्पा जस्ता हिमाली जिल्लाहरूमा ग्लोबल वार्मिङका कारण हिउँ पग्लेर बाढीको सम्भावना बढिरहेको छ। के पूर्व चेतावनी प्रणाली पर्याप्त छ? के निर्माण स्थलहरू सुरक्षित छन्? के नेपाल र चीनबीच पर्याप्त समन्वय छ आपतकालीन स्थितिमा? यी प्रश्नहरूको जवाब पत्ता लगाउनु अबको प्राथमिकता हुनुपर्छ। यो दुःखद क्षणमा हामी सबैले बेपत्ता भएकाहरूको सकुशल उद्धारको कामना सहित सुरक्षाकर्मी र उद्धारकर्मीहरूको साहसलाई सलाम गर्नुपर्छ। यदि तपाईँ रसुवामा हुनुहुन्छ भने कृपया सतर्क रहनुहोस्, प्रशासनको निर्देशनको पालना गर्नुहोस्। यदि यो रिपोर्ट उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो भावना लेख्नुहोस्, च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।